मर्निङ दाई।
Good morning, good morning.
के छ, के खाँदै हुन्छ बिहान?
हामी ससेज।
बिहानै ससेज खाएर।
ब्रेकफास्ट।
हाम्रो विशाल दाई सेफले के बनाइसक्नु भन्दाखेरि आज हाम्रो Muesli bowl.
Muesli bowl.
Yes, and we got our coffee also. And so guys and girls and everybody, welcome back to the vlog. बिहान धेरै पछि बिहानको भ्लगमा आज इट्स कुन डे?
धेरै पछि। हामी धेरै पछि आएको छौँ।
आज कुन डे हो?
आज वेनसडे हो।
वेनसडे होइन, थर्सडे हो आज।
थर्सडे।
तर I took leave, I was not feeling well, so बिहान दाइहरूले मलाई सन्चो छैन भनेर दामी खाना बनाइसक्नु भयो। अब हाम्रो के सुरु हुनु गइरहेछ भने यहाँ मुकबाङ।
मुकबाङ। यहाँ आउन पर्छ यहाँ।
हो, यहाँ बस्ने क्या, अब यहाँ बस्ने सबजना नि हामी मुकबाङ। सो we got आज हाम्रो कति भेराइटिज छ भने यहाँ 11 भेराइटिज छ क्या।
सबैभन्दा
म्युस्ली, त्यसको तल ओ
एकछिन मार्ने।
खाए ल।
खाम।
खाम।
ओके ल।
सुरु। Cheers, cheers, 3, 2, 1, go. दाइ, मिठो भएछ त।
मिठो भएछ।
अँ।
त्यही भएर त तपाईँले खाउँ खाउँ भनेको त।
मेरो प्लान चाहिँ बाहिर गएर कहीँ खाने थियो सेजमा त।
यस्तो पाउँछ मलाई थाहा थिएन। केरा खाइन त यत्रो आँप छ। यो ब्लुबेरीको अलिकति सिरप।
अनि ब्लुबेरीको सिरपमा चाहिँ सुगर छ।
अनि
यो एउटा मिल खायो भने के देखाउनु भएको?
ससेज।
तर मलाई ब्रेकफास्टमा
ल, ठोकाम ठोकाम हामी।
ल, 1, 2, ओ अलि अलि साह्रो, 1, 2, हो डबल।
मेरो जित्छ नि।
भनेपछि यहाँ कसको साह्रो कसको गिलो रहेछ त ससेज?
नवाज दाइको, बनाउने दाइको। मलाई कस्तो गुलियो लागेको यो।
मिठो हो।
के?
ससेजलाई यसमा चोपेर खाँदा कस्तो हुन्छ होला?
मिठो हुँदैन?
चाखौँ न। Weird weird
combination. Food poisoning हुन्छ।
ट्राई गरौँ न कस्तो हुन्छ।
नो, नगर्नु।
ल, मैले चाहिँ अब कफी पनि हालिदिएँ मेरो यसमा।
अस्ति कस्तो भइरहेको थियो होइन?
मिठो हुँदो रहेछ हो।
एक बाइट हाल्यो तपाईँलाई मिठो आयो।
यसमा पनि चिनी हालेको छ?
छैन।
ओभरै धेरै गुलियो भइसक्यो, ओभरै धेरै जङ्क खाइसक्यो होइन?
होइन होला।
अँ, होइन होला।
होइन।
टिकटक खोलेर हेर्नु न, कतिवटा के के खाइसक्यो, जे पनि खुवाइदिन्छ यार, जे पनि।
म र दाइ पहिला सँगसँगै नहिँड्दाखेरि दाइ पुरा होइन, सुरु सुरुमा हामी हिँड्दाखेरि दाइ एकदम कस्तो हुन्थ्यो भने एकदम स्ट्रिक्ट डाइट क्या, केही नखाने।
केही खाँदैन। केही नखाने।
भाइ नो, म डाइटमा हो, नो। अनि अहिले त दाइ भयो नखाऊँ न, ए यो पनि त्यो
त्यो अब पानी।
होइन हौ दाइ, तपाईँलाई समस्या होला।
मासुको बङ्गारा खाइरहेछ, पर्कमा, ए मासुको पर्क खाइरहेछ, पर्क ए पर्कको मासु खाइरहेछ।
हो? पोर्कको मासु।
खाँदा खाँदै उसले फेरि चिकन पनि खाँदैछ, त्योसँग सुकुटी।
सुकुटी पनि।
सुकुटी त आयो आयो, सुकुटी आएपछि के भयो भन्नु?
त्यो त
निकै नमिठो।
भरे गोरुको सुकुटी पो खाइएछ।
त्यो राँगा भनेको फिमेल भनेको मेल परेछ क्या अब टेन्सनमा।
ए त्यति हो फरक?
होइन।
होइन।
बफेलो र होइन गोरु र बफमा के फरक?
राँगा भनेको
कालो हुन्छ। मोमो।
मोमो, बफ मोमो।
बफ मोमो, यस बफ मोमो। तपाईँहरू पनि भन्नुहोस् त।
गोरु भने बिफ।
त्यही त, हामी जस्तो तपाईँ बिफ म बफेलो भने जस्तो मात्रै हो।
होइन, जातै अर्कै अर्कै हो है।
अनि के हो त्यो कुरा?
अर्कै प्रजाति, प्रजाति त होइन, प्रजाति नै अर्को हो।
जात।
गाई गोरु
गाई गोरु भैँसी पाडा पाडा भैँसी
हेर, खाने भए केही पनि नखाऊ होइन, नखाने भए सबै खाऊ,
नखाने भए सब।
होइन, गोरु त खानु हुँदैन हौ।
जे खायो भने मासु त हो। तर हामीले चाहिँ
खेत जोत्ने गोरु त खानु हुँदैन होइन?
हिन्दू धर्ममा।
होइन।
ए गोरु भनेको खेत जोत्ने गोरु।
अँ, अस्ति आएको थियो नि,
अस्ति जोतिरहेको थियो नि तपाईँले।
ए
त्यही गोरु हो क्या। त्यस्तो त गर्नु हुँदैन यार, गाई गोरु त खानु हुँदैन जस्तो लाग्छ है।
हुँदैन यार,
हिन्दू भएर।
हिन्दू भएर।
हिन्दू भएर
हिन्दू, अब हिन्दू भइयो नि त।
बिचरा। अनि उसले अनि कुन कास्टले त फेरि खसी खाँदैन होला?
राईहरूले खसी खाँदैन।
राई लिम्बूले।
त्यो खसीले चाहिँ यस्तो ढाडमा बोकेर पार गराइदिएको थियो अरे क्या।
तर दाइ हाम्रो सुन्नुहोस् न, हाम्रो सङ्गतको राईहरूले त जे भेट्यो त्यही खाइदिन्छ त,
अँ, त्यो झापाको राईहरूले त झन्
जे जे भेट्यो सब खाइदिन्छ।
सब खाइदिन्छ।
हामी त्यस्तो नखाउँ, हामी एकदम, म त एकदम डाइटमा छु।
तर अब म चाहिँ डाइटमा बस्नु झन्डै यसमा चाहिँ चिने होइन, म 77 भइसकेको थिएँ होइन, अस्ति नापेको 79 अरे। अब 2 किलो बढिसक्यो अब।
2 किलो बढिसक्यो। अनि खुवाइ कस्तो छ? खानु पाएपछि आँखै देख्दैन सागर दाइको। ल
अनि त्यसै 92 93 पुग्छ।
तर अहिलेको ठिक छ। अब चाहिँ यस्तो हो, खाने अनि जिम गर्ने हो क्या, मेरो सिद्धान्त चाहिँ त्यो हो।
यहाँ ढुङ्गा झरोस् तल भने
त्यो जिम दाइ त्यो म्याग्नेटले यस्तो गरेर तानिदिनु मिल्दैन तपाईँको ढुङ्गा?
म्याग्नेटमा ढुङ्गा टाँसिँदैन अब के गर्ने।
म्याग्नेटमा ढुङ्गा
होइन अलिकति त होला नि त त्यो ढुङ्गामा,
सुन न, यसपालि पथरिया भयो, अर्को पालि फलाम भयो भने चाहिँ तानौँ न।
होइन? भन्नुहुन्छ भने त म पनि हात राम्रै छ, यसो काटेर खोलेर
त्यो सुई लाउँदै भर लागेको थिएन, तर धन्न राम्रो। को हो, कसको फोन आयो? ल अहिले एकछिनमा भेटौँ।
एकछिन त गर्लफ्रेन्डको फोन आयो, गर्लफ्रेन्डको फोन, ओ गर्लफ्रेन्डको फोन आयो।
गुड मर्निङ।
आज चाहिँ मेरो कपाल एकदम पातलो भइसकेको छ क्या, तपाईँहरू पनि यस्तो हेर्नु भने देख्नुहुन्छ। सो ड्याडको त पहिल्यै पातलो भइसकेको थियो, अनि साकार दाईको कपाल पनि त्यस्तै पातलो छ। So today I am going to have PRP भन्ने plasma rich therapy something kind of PRP के थियो त्यसको फुल फर्मै थाहा छैन यार मलाई इन्ट्रेस्टै दिएको थिएन। अनि गर्ने भनेर चाहिँ ल भनेर ड्याडले अपोइन्टमेन्ट दिइसक्नुभयो। दाईहरू खोइ कपाल देखाउनु त। ओह दाईको झन् ट्रान्सपेरेन्ट छ यहाँबाट।
देख्दैन के पनि अब बाक्लो हुने हिरो हुने
ए हिरो हुने भयो अब। यो यहाँको नचाहिने कपाल भयो होइन, अरू यता
अब नचाहिने त कहाँ कहाँ छ कहाँ कहाँ छ होइन, त्यस्तो भनेर त हुँदैन कि
कसम भनेको मेरो भ्लगलाई 18+ बनाइसक्यो अरे अहिले।
होइन, मतलब यहाँ हातमा छातीमा भनेको क्या।
यहाँ अरू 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 यतातिर पनि होला, खुट्टातिर यतातिर मेरो नि अथवा
सुन्नु न, त्यो 1 ml को सिरिज दिनु न, डिप्लोभ्यानको
अब मेरो पनि रोप्ने चाहिँ होइन, हामीले जस्ट अब नझरोस् उम्रिने ट्रिटमेन्ट चाहिँ गरौँ। के हो यसको नाम रे? पिआर।
PRP।
अब यहाँ आइसक्यो हाम्रो रोप्नुलाई।
यो यस्तोमा लगाएर हिँड्ने हो क्या, अब टक्क यहाँ लगाएर अनि गरेर हिँड्ने,
के छ भने यतातिर पनि रोप्ने हो कि?
त्यहाँबाट चाहिँ निकाल्ने हो, अब लेजर हानिदिने हो अब उहाँ गएर अर्को डर्मामा गएर।
ल ल
अब हामी सुन्दर कालो केस तिम्रो हुन आँटेको छौँ है।
ल let's go let's go. हाम्रो गाडी रेडी छ, गाडीमा हाम्रो विशाल दाई पनि रेडी हुनुहुन्छ। मेरो फोन कहाँ गयो भनेको त यहाँ पो रहेछ यार। दाजु जाउँ। दाइ डर लागेको छैन?
मलाई म त सोचिरहेको थिएँ अहिले गएर झ्याप्ले भएर पो आउँछु भनेको त हुँदैन रहेछ त्यस्तो।
अँ दाइ कत्रो हो लाइन त, आम्मामामामा।
कत्रो भनेर त मेरो आँखा कता कता ऊ त हल्लो पल्लो।
हामी पनि त्यहीँ हो।
ए तपाईँ पनि जिस्किन्छ यार, ऊ त्यहाँ हौ।
ए यो मेडिसिन हो, मेडिसिन हो। मलाई त थाहा छैन अनि कहाँ हो के हो भनेर। मेडिसिनमा त जहिले यस्तै हुन्छ है, जहिले यस्तै हो।
मेडिसिन त जहिले
मामा ठिक छ? गाह्रो छ है
देखो कोन आया, देखो कोन आया, डन आया डन।
यहाँ अन्त
के लुगा लगाएको रहेछ?
मेरो कपाल त यस्तो पातलो छ, बरु हाम्रो ड्याडको पो टन्नै छ। तपाईँले के गराउनु भन्नुभयो त?
अनि अब PRP गरेको छु, 6 साइकल 7 साइकल 8 साइकल गरिसकेँ। बिहान जहिले त्यो अस्तिको सेरम लगाउँछु, राति सुत्ने बेलामा अर्को सेरम लगाउँछु।
ए जे भने नि छोराभन्दा बाउ।
कम मेहनत छ, कम लगानी छ, यता पनि यता पनि।
कता यता यता?
यता जाउँ,
ओ दाइ अपरेसन थिएटरमै छिराउने भयो त हौ।
उसको चाहिँ उता हो क्या।
किन?
मेरो यता हो यहाँ।
ए होइन तपाईँ पनि यतै हो। के सुतुवा यति भर्खर सुतु उठेर आएको रहेछ यार। को कोले चिन्नुभयो उहाँलाई?
हेलो बोल न।
दाढी दाइ फेरि उम्रिसकेछ हौ दाढी, ओभर छिटो उम्रेको है विशाल दाइ।
ठिक है।
ल
सामान आयो, मेरा सामान पनि आयो।
सामान पनि आयो।
त्यो MOHL भन्ने थियो नि स्प्रे, 2 ड्रप यसरी यहाँ
अब यहाँ डक्टर ड्याडले के के भन्दै हुनुहुन्छ मलाई भन्नुहोस् ल।
अब एउटा बायोटिन भन्ने दबाई खानुपर्छ, त्यो चाहिँ 6 महिना कन्टिन्यू। अर्को यहाँनिर स्कलमा 2 थोपा स्प्रे ठ्याट्ट गरेपछि त्यहाँ यसो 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 गरेर फिङ्गर टिप्सले यसो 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 गरेर
ए त्यो किर्नावाला उयो जस्तो लाग्यो क्या, त्यो कुकुरको किर्ना अलिकति लाग्यो सर्र जान्छ नि, हो त्यो।
अनि MOHL भन्यो, त्यसले यसो यो गरेपछि त्यसले ग्रो गर्ने हो क्या, त्यो कन्टिन्यू लाउनु।
ल
त्यसले अलिकति यो यहाँ भुक्क पनि बनाउँछ क्या कपाल, बुझेँ, कपाललाई भुक्क बनाउँछ कि, अनि ठुलो कपाल जस्तो देखिन्छ।
ल अब पेट दुखेर टोइलेट गएँ होइन, अनि सबसे राम्रो टोइलेट खोजेर म टोइलेट गएँ, भरे साबुन छ कि छैन हेर्नै बिर्सेछु क्या। टोइलेट गरेँ, निस्किन्छु त खोज्छु है, साबुनै भेटिनँ मैले त चारो।
त्यसकारण भनेको क्या, गोजीमा त्यो चिकन खाँदाखेरि लाउनुभन्दा त्यो गोजीमा राखेर हिँड्ने क्या त्यो प्लास्टिक।
अनि कहिले टोइलेट आउँछ जहिले गोजीमा बोकेर हिँड्नु दाइ।
गोजीमा राख्ने त्यो प्लास्टिक राखेर खोज्नु।
होइन यस्तो रहेछ, अब हस्पिटलमा राखिदिनु हुँदो रहेछ, तर सबैले फेरि हगेर अनि लास्टमा टिपेर साबुन पनि टिपेर लाँदो रहेछ नि त मान्छेहरूले। अब त्यो सिस्टम भएर चाहिँ नभएको रहेछ।
त्यो एकजनाले गर्दाखेरि धेरैजनाले दुःख पाएको हो क्या, अलिकति आफूमा चेन्ज ल्याउनु।
अनि म हस्पिटलकै मान्छेलाई त कति गाह्रो भएन, मैले खोजेर होइन व्यवस्था गरेर फेरि टोइलेटमा गएँ, पानी नै थिएन क्या, फेरि साबुन भेटेँ, फेरि त्यो टोइलेटमा छिरेको पानी छैन, फेरि अर्को टोइलेटमा गएर हात धोएर अनि बल्ल यहाँ आएको क्या। त्यस्तै हो, गाह्रो छ।
हातमा थोरै साबुन राखेनस्?
धोएँ साबुनलाई, सुन्नु न सुन्नु न।
नउठ्दा टिप्न अब
मैले अहिले चाहिँ वरिपरि नै मलाई चाहिँ ब्लक दिनुभयो, लोकल एनेस्थेसिया सुई यसरी सुरुमा दिनुहुन्छ। यो दिएपछि चाहिँ जसरी हामी गाला मार्छु नि हो त्यसरी नै मेरो यति टाउको चाहिँ मऱ्यो क्या अहिले। अब मैले केही फिलै गर्दैन क्या। And few shots are like painful क्या, कुनै कुनै ठाउँमा चाहिँ थाहा हुँदैन, कुनै ठाउँमा चाहिँ अति गाह्रो हुँदो रहेछ क्या। दुख्यो मलाई त।
भनिन्छ त पेसेन्ट आउँदा नि त।
तपाईँले पेसेन्ट मेरो एक्सपिरियन्स भनेको ड्याडलाई चाहिँ बिरामी आउँदैन भन्नु।
केही दुख्दैन रहेछ सुरुमा, कमिलाले खोजेको
अँ दुख्दैन, दुख्छ अलिअलि। यो 10 सर्ट्स वरिपरि सुई हान्नुहुन्छ सानो सुईले, त्यो सुईले हान्दा चिरिक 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 दुख्छ क्या, अलिअलि चाहिँ पेन हुन्छ। ड्याडलाई त दुखेन अरे, मलाई त दुख्यो।
होइन, दुख्छ, दुखे पनि सहन, त्यति त सहिन्छ नि हो। त्यति नाच्ने 1 ml को सिरिन्ज, 1 ml को सिरिन्ज, त्यही पनि स्कलमा छिराउँदा त्यो मासु पनि होइन ल, मासुमा छिराउँदा पनि बढी दुख्यो भने स्कलमा हड्डीमा के को दुखाइ? छोरी मान्छेहरूले कस्तो कस्तो पेन सहन्छ, यो छोरा मान्छे बडी बिल्डर भएर,
ए त्यस्तो कुरा हुँदैन क्या, दुख्यो त दुख्यो नि,
कारण छोरी मान्छे धेरै सहनशील हो।
गाह्रो छ यार। मिस्टर साकार श्रेष्ठ चाहिँ मेरो गरेको देखेर टाप हानिसक्नु भाग्नु भइसक्यो क्या। मेरो आज ट्रिटमेन्ट चाहिँ हाम्रो धन सरले गर्दै हुनुहुन्छ। एभ्रिथिङ सबै देख्छ तपाईँको, देख्ने यसरी
कति देखिन्छ?
Wide angle
ट्याक्क सबै आउँछ।
अब पिआरपी भनेको चाहिँ अब प्लाटलेट रिच प्लाज्मा भन्छ होइन। त्यो प्लाज्मा जुन हाम्रो ब्लडबाट तिनवटा सेपरेट गरेर वाइट, रेड ब्लड सेल्स र जुन प्लाज्मा सेपरेट गरिन्छ, प्लाज्मामा चाहिँ एक्सेसिभ एमाउन्ट अथवा मेजर कम्पोनेन्ट अफ ग्रोथ फ्याक्टरहरू हुन्छ, जस्तै not only यो कपालको ग्रोथ फ्याक्टर मात्रै नभएर अरू platelet, epidermal, vascular growth factor सबै चिज ग्रोथ फ्याक्टर हुने भएकोले चाहिँ त्यसले कपाललाई उमार्नको लागि एकदम मद्दत गर्ने हुन्छ। त्यो एकदम उपयोगी र इफेक्टिभ पनि छ, जसले गर्दा राम्रो कपाल पलाउने, कपाल झर्नेसम्म रोकिने सबै हुन्छ। र दोस्रो कुरो यो चाहिँ आफ्नै रगतबाट बनाइएको तत्त्व भएकोले त्यस्तो हानिकारक केही मतलब साइड इफेक्टहरू केही पनि नहुने भएकोले पनि यो धेरै राम्रो छ। अनि यसलाई चाहिँ 6-7 पल्ट महिना महिनाको फरकमा निरन्तर रूपमा गरिराख्नु पर्यो। जहाँ असर देखिन थाल्यो त्यहाँबाट अलिकति लामो अन्तरालमा जस्तै 3 महिना, 6 महिना अथवा वर्षको भरमा गर्न सकिन्छ। यसको साथसाथै यो पिआरपीको साथसाथै अरू मिनोक्सिडिलहरू अरू पनि सँगसँगै उपचार विधि गऱ्यो भने चाहिँ कपाल उम्रिने होइन, कपाल झर्न रोकिने चाहिँ राम्रो असर आउन सक्छ। यो हाम्रो बिपीमा यो सेवा उपलब्ध छ होइन, लिन सक्नुहुन्छ। र अरूतिर हेरिकन अलिकति चिप सस्तो पनि भएकोले पनि त्यो हाम्रो कति
कति पर्छ सर?
2000 पर्छ
पर सेटिङ 2000 मात्रै हो हाम्रो, बाहिर अलिक महँगो पर्छ,
बाहिर महँगो पर्छ।
बिमामा कभर हुँदैन।
तर बिमामा कभर हुँदैन यो होइन। यो
ल कस्तो कस्तो फिल भइरहेको अरे, भारी भइरहेको?
अँ यो त ढुङ्गा।
म त भाग्नु पऱ्यो।
छोरा मान्छे भएर यस्तो नामर्द कुरा गर्छ क्या।
दबाई मजाले हान्नु, यो एक थोपा यहाँ नहुने कि।
7चोटि 8चोटि हानिसकेँ मैले।
यो चाहिँ दुख्यो।
दुख्नु के हो, मलाई फिलै नहुने
यो त दुख्यो।
फिल भएन तपाईँलाई?
र
अलिकति पनि भएन? अलिअलि त भइहाल्छ नि।
अलिअलि अब त्यो सुरुमा चस चस हुँदा त्यति पनि त्यति रगत ड्र गर्दाखेरि दुख्ने त्यति सहिहाल्छ नि, त्यति सहिहाल्छ।
चिरचिर
दुख्छ अहिले?
आज त दुख्दै रहेछ।
दुख्दो रहेछ।
के हाने
त्योभन्दा बढी त पिल्लु निजाँदा दुख्छ हौ, भित्र त केही दुख्दैन।
सक्यो सर।
यो दुई सर्ट ल,
टाउको कस्तो भारी भयो अम्बो, के हानेको जस्तो क्या भित्र।
उसको असर चाहिँ आयो क्या तिम्रो।
जाइलोकेनको असर आएर यो भारी भएको।
त्यो त हो। अनि त्यो टाउकोमा भित्र के छिराएको जस्तो भयो, छिराएको त छिराएकै हो तर त्यस्तै भयो। अब सुरुमा चाहिँ यत्रो इन्जेक्सनले तान्नुहुन्छ उहाँहरूले मजाले खुन। तपाईँको त खुन छैन क्या हो?
नसा चाहिँ देख्दैन क्या, मोटो पहिला मोटो थियो नि त।
अँ
त्यहाँ म काठमाडौँ गएको सन्दीपको बिहामा गएको बेलामा तपाईँहरूले एमेन्डमेन्ट गरेपछि त्यहाँ हेर्नु छैन, लोकेसन बजार त्यहाँ लेखाएको भइगयो गानापाना होइन।
कस्तो हुँदो रहेछ गर्दा ठिक छ।
ल ल भनेर राख्नु भयो मिलाइहाल्छ।
अब यो ब्लडलाई चाहिँ यहाँ उहाँहरूले सेन्ट्रिफ्युज गरेर खाली प्लाज्मा मात्रै निकाल्नुहुन्छ।
ल भाइ ल दाइ, कुरा गर्नु छ क्या अर्जेन्ट।
I show you what is that plasma चाहिँ एकछिनमा। औ टुटुलको पो उठ्दो रहेछ नि त सागर दाइ तपाईँको। यो चाहिँ उहाँले मासु मार्ने एलए लोकल एनेस्थेसिया।
अलिकति उफ गरेको छैन, सबभन्दा बढी दुख्ने ठाउँ नै हो त्यो निधारमा माथि।
दुखिरह नि, दुखिरह नि।
कस्तो हो तपाईँ चाहिँ के?
होइन, दुखे पनि त्यो जस्तो आँखा उस्तो गरेको त्यस्तो गरेको छ र।
ल ल ल
पछाडि पछाडि चाहिँ कम कम हुँदै गयो।
दाइ म हानिदिउँ अब अर्को पालि। आम्मा यस्तो हेर्नु त
अनि यो खालि दिनमा कतिचोटि के हो?
पुरै टोटल उठिरहेको छ।
टुटुलको।
अघि तपाईँको त्यस्तै भइरहेको थियो क्या।
सो अघि चाहिँ साकार दाईको हातबाट जुन खुन तानेको थियो यसलाई चाहिँ मजाले घुमायो भने यो माथिको भाग चाहिँ प्लाज्मा हो क्या। So this is the plasma part. अनि यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि अब सिस्टरले यसरी यहाँ सबै त्यो प्लाज्मा तान्नुहुन्छ होइन, चट्ट लाएर। अनि यो अब चाहिँ टक्क यसरी यहाँ कपालमा सुई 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 छिर्छ। आया पनि गर्दैन त, म त दुखेर झन्डै मरेँ।
यो दुख्दो रहेछ नि त। अनि अघि त अघिको भन्दा त यो त डेन्जर दुख्यो त यार।
अनि मैले त अघि पुरा उयो गर्दै थिएँ होइन, बिल्ला हान्दै थियो मेरो। ओ यसरी अनि स्वाट स्वाट, यही हो प्लाज्मा रिच प्रोटिन होइन, PRP। So this is the thing. दुख्यो अघि त दुख्दैन भन्ने हुन्थ्यो त। अपरेसन सक्सेसफुल हो गया हे साकार दाईका। अर्को महिना आउने होइन?
हो नआउने भयो अब।
नआउने अरे, कस्तो नआउने?
यतिले उम्रो हुने उम्रो।
गराउनु पर्छ, 3 एपिसोड गराउनु पर्छ, 4 एपिसोड गराउनु पर्छ नि, राम्रो हुन्छ अरे कपाल। मेरो त टाउको नै छ कि छैन, त्यस्तै भयो है। टाउको छ कि छैन?
छैन टाउको त
टाउको छैन है,
ओभर भारी भइरहेको।
थाहा पाउँछ खै?
थाहा पाउँछ, थाहा पाउनु त छुनु छोएको त थाहा पाइहाल्छ नि।
यसो गरौँ न, यसले एक सर्ट हानेर हेरौँ न दुख्छ कि खै।
कम आया
थाप्नु त एक सर्ट हानेर देखाउँ त, दुख्दैन है?
दुख्दैन नि।
दुख्दैन क्या। सो लोकल एनेस्थेसिया हानेपछि दुख्दैन। हाम्रो सकिसक्यो काम, अब चाहिँ हामी बाहिर जाऊँ, एक दुईवटा मिटिङ छ अनि के के गर्नुपर्ने छ। That's the plan.
के हो पुरै ऱ्याप हान्छ त यार। बाहिर जाम, अलिकति छ काम।
तिर्खा पनि लाग्यो, बिहानको खाना ओए रिङ्गटा लाग्दो रहेछ नि त दाइ। कस्तो भइरहेछ त?
मलाई त दुखेन डाक्टर साहबलाई चाहिँ।
दुख्दैन दुख्दैन खुबै।
खै ल्याउनु, म कुद्छु।
ल कुदाउनु क्यामेरा। मलाई यतापट्टि चाहिँ अति नै दुखिरहेछ क्या, यो भाग चाहिँ त्यो दुखेर टुटुटुटु भइरहेछ।
तर ओभर भारी फिल हुने है।
अँ टाउको चाहिँ भारी भइरहेछ।
ल त्यही पनि हाम्रो अब सेसन सक्यो।
फर्स्ट सेसन सक्यो, अब let's get back to work. मेरो मम त इन्डिया जानुभएको छ, तर अब ममको मम मेरो बोजूलाई चाहिँ भेट्न म घर आइसकेँ। ला ओइ हाम्रो घरको सटर त खाली पो छ त। ब्रुनोसँग नै भेट्नु मन लागिरहेको थियो, सो उता छुट्टी पनि बसेको छु म, तर टाउको दुखिरहेको छ यार। ओइ ब्रुनो, ब्रुनो के छ तेरो हालखबर? यो त झन् झन् ठुलो ओइ नउफ्री, झन् झन् ठुलो देख्छु त म त। नउफ्रिन आया। ओइ पछाडि बाहिर होइन है, पछाडि जा, पछाडि जा, टट्टी गरेर आइज। यो अगाडिको घर चाहिँ हाम्रो बोजूहरूको हो। आमा कता हुन्छ हौ? चकचके भएछ त्यहाँ गएर सबै डस्टबिन पुरै खताल खुतुल बनाइसक्यो। अनि यसलाई बाँधेर राख्नुपर्छ कि यस्तो चकचक गर्छ, यस्तो चकचक गर्छ, के गर्छ घरि के गर्छ। के सुकाउनु भएको आमा यो? के सुकाउनु भएको? हाम्रो आमाको चाहिँ पुरा खै ढाड देखाउनु त, ढाड दुख्छ, बुढेसकाल भइसक्यो, त्यही पनि हो चलेर बस्नुहुन्छ किचनमा। के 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 स्विट 16 जस्तो काम गरिदिनुहुन्छ। यो ब्रुनोले ल्याएको भात हो। ओइ यो ब्रुनो यस्तो बदमास लुकेको हेर्नु न, यो लुकेको यहाँ के गरे यसले? एउटा लुगा त्यहाँ छ, एउटा उयो त्यहाँ छ, आउँछिस् अप्पिटा खाइस्, अब खाइस् तैँले। यस्तो चकचके छ कि, यस्तो चकचके छ। यहाँ हेर्नु नि, यसले के गरिसक्यो। गाल्टाङ गुल्ट्रुङ, यता पनि गाल्ट्राङ गुल्ट्रुङ। हिँड तँलाई म त्यसैलाई म बाँधेर राख्ने होइन नि आमाहरूले। आमा गएको ल, म घर आएँ, टोइलेट गरेँ, त्यसपछि फेरि अब लागेको म सेजमा, किनभने हाम्रो एउटा सुट छ। ओहो अर्को यहाँ काण्ड त यहाँ गरेर रहेछ नि त सरजीले, यहाँ पुरै डिभास्टेसन गरेको रहेछ। अब तँलाई त बाँधेरै जानुपर्ने भयो त ब्रुनो। तैँले अहिले खुल्ला छोड्ने के के गर्छस् गर्छस्। यहीँ जा, यहीँ जा, मेरो मसँग चाहिँ डराउँछ यो। ओइ ओइ यहाँ आइज, यहाँ यहाँ सिक्री, यहाँ यहाँ आइज, छिटो छिटो। ल बस, बाई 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 बाई। अब चाहिँ न्यास्रो पार्दो रहेछ मुखु। बस ल ल खा, तँलाई ट्रिट। यसले भात खायो अनि पेडेग्री पनि खान्छ त, यो त जे दियो सबै खाइदिन्छ। ल आमा बाई बाई। हाम्रो धरानको वेदर चाहिँ पुरै it's raining, फेरि स्टपिङ, रेनिङ स्टपिङ। अनि अब चाहिँ हामी लागौँ कहाँ भने ब्याक टु सेज। सेजमा गएर एकछिन I have shawarma, अनि त्यसपछि I'm gonna do. पानीको मात्रा पुरा बढिसक्यो, अब यसलाई फेरि हामी पुरा पानी पानी पर्नेछ, देखिसक्नुहुन्छ तपाईँहरूले। अनि हामी हाम्रो फेरि अड्डातिर आइसकेका छौँ, सेज the सेजमा आएर अब एकछिन यसलाई भित्र गएर भेटौँ। क्या कर रहे हो मेरे भाइ?
हम तो सिरिज हेर रहे हैं भाइ।
यस्ता जिन्दगी होना चाहिए यार। सिरिज देखो, सुपारी खाओ, हाँ मोज छ। भिडियो चाहिँ के बनाउनु पर्ने हो?
भिडियो त हाम्रो खिच्नु पर्छ नि, अब यहाँ विज्ञापन भने साकार आउँदैन
खै काम गर्नुपर्ने छ। अब साकार दाइ चाहिँ एकछिन वासिङ मसिन किन्नु जानुभएछ। मैले भनेको साकार दाइलाई क्या वासिङ मेसिन किन्नु जानुभएछ,
के हो?
बिहे गर्नुपर्ने उमेर कहाँ वासिङ मेसिन किनिरह्यो भने कि। तर that's totally त्यस्तो भन्नु हुँदैन। ओइ मेरो कपाल हेरिस्, देखिनस् केही फरक? मेरो टाउकै छैन अहिले, अरर भइरहेछ।
अरर भएको रहेछ कपाल। त्यो कपाल पनि कस्तो जर्र हुँदो रहेछ त है।
त्यो पुरा उयो हुन थालिसक्यो, पावर आइसक्यो क्या कपालमा,
कपालमा करेन्ट आएछ यार। हाम्रो त कस्तो मेरो त नरम छ नि त है, यो त पुरा सुँगुरको जगर जस्तो भयो अरर।
अरूतिरको कपाल जस्तो होइन।
सुँगुरको यहाँ हुन्छ क्या।
या मैले सुँगुर छोएको छुइनँ, खाएको पनि छैन, के थाहा मलाई। बिहान स्मुदी बोल खाइसकेपछि केही नै खाएन, बेलुकाको 5 बजिसक्यो। सो I'm having दाल र रोटी। मेरो लन्च हो कि ब्रन्च हो कि डिनर हो, I don't know what is this, but I'm having. अहिले यो स्न्याक्स चाहिँ बेलुका आज हामी माछा खाने ड्याडसँग। अनि मैले सुट भनेको थिएँ, त्यहाँ चल्दैछ गाउँली साकार दाइहरूको सुट चाहिँ चल्दैछ। मेरो पनि खिच्नुपर्ने छ, तर खान्छु नि खिच्छु। बेलुकाको 5 बजिसक्यो एन्ड अब सेज is like भिड भिड हुन थाल्यो। किन भिड भयो भने खाना मिठो छ नि त, त्यही भएर सबैजना खाने टाइम हो, आउनु भइसक्यो। अब हाम्रो बिहाइन्ड the camera back चाहिँ को हुनुहुन्छ भन्दाखेरि साकार दा is love.
साकार is love.
यतापट्टि ओ विशाल दाई पेटभित्र गर्नु न, पेट देख्यो अलिक। हो विशाल दाई भित्र हुन्छ, गाउँली चढिसक्यो। ओइ
फेरि यसले यस्तै गर्छ क्या मलाई।
यसले त फोन चाहिँ कति चलाएको हो भाइ?
के भयो के भयो?
यसलाई यतापट्टि
के होइन, मेरो 1.5 लाख झार्यो गाउँलीले।
ए सर मैले झारेको होइन, त्यो त्यतैपट्टि थियो। मैले यसलाई ढोका खुलाइराखेको थिएँ। अब उहाँ सर के गर्नु यताबाट आउनुभयो क्या उहाँ। मैले के
ल्यापटप कहाँ छ? ल म एकछिन राखिहाल्छु ल सामान पछाडि।
भन्छ होइन,
यो केटाहरूले मेरो ओइ उता जा त, यो बिचमा बस्ने होइन क्या गाउँली, एक एक साइडमा बस्न।
तँ आफ्नो ठाउँमा बसिरहेको छ त। अनि तँ
अनि त्यो हेर त ब्यागलाई चाहिँ बस्ने ठाउँमा राखेको छ, एक एक साइडमा बस्न, एक एक साइडमा क्या।
भाइ अपने साइड में भाई, भाई अपने साइड में बैठा हूँ मैं, ठीक है ना?
त यसलाई मैले बिहान भनेको ठाउँमा लानै पर्ने रहेछ क्या दाइ। नहीं है ना, इधर बीच में माल रखो न यार।
यस्तो हो क्या, अब गाउँलीको गोल्डीमा साइड भन्ने कुरै छैन होइन, जहाँ बसे पनि त्यहीँ हो, एउटै हो, त्यही भएर चाहिँ
एउटै हो, त्यही भएर साइड चाहिँ लाउनु पऱ्यो। अब हामी चाहिँ लाग्यौँ शिव झट्टा हो कि शिव धारातिर। ए निस्कि, ओइ गाउँली निस्कि, ओइ ओइ गाडी रोक, निकालेर गाडीबाट फाल्दै।
मलाई होम मिनिस्ट्रीबाट बोलावा आइसक्यो है, म जान्छु केटा। मैले अघि भनेको थिएँ, मैले अघि भनेको
गाउँलीको चाहिँ कस्तो छ भने ड्युटी
6 बजीदेखि उठेर बाहिर निस्किनुहुन्छ अनि राति 1 बजीसम्म घर जानु।
ओए 6 बजे गएर कहाँ गइस् त?
6 बजे उठेर कहाँ जान्छ यो? यो त यहाँ 3 बजे कि 4 बजे आएको त।
कहाँ यो त अघि 4 बजे मात्रै आएको त, कहाँ गइस् त? गाउँलीको जानुले फोन गर्नु भएको छ।
के हो के हो?
अनि यो अब अस्ट्रेलियामा रिटर्निङ टाइम हो, यो होम टाइम पुग्नुपर्ने, यो डुलुवा टाइम भइरहेछ क्या यहाँ।
जानु होइन हौ, जान।
गाह्रो छ गाउँलीलाई।
मेरो जानको लागि म 1 घन्टा 20 भयो भने 24 घन्टा जस्तो लाग्छ नि।
सुन न, त्यो कुरा हो कि तर 6 बजे उठेर चाहिँ कहाँ जान्छौ?
अँ भनेको 6 बजी उठेर कहाँ गइस् त?
यहाँ त आज 3 बजे 4 बजे।
जान यो सुन, सोध त यसलाई, यो कहाँ गयो?
जाना।
मलाई धरान गयो भन्नुहुन्छ जहिले पनि।
ल यसले शङ्का लाग्यो मलाई, शङ्का लाग्यो।
हामी यहाँ त आएको हुँदैन है, यो कहाँ जान्छ?
अब यहाँ आएको हुँदैन, धरान होइन उहाँ दुबी।
अब घर जानु मैले एक सेकेन्डमा।
ल ल ल, म पनि एन्ट्री खत्रै दिन्छु। Welcome back again to the vlog. हामी शिवधारा धरानमै छौँ एन्ड we are here. यहाँको चिया चाहिँ मलाई ओभर बबाल लाग्छ क्या। सो चिया लभर अर्को यहाँ हुनुहुन्छ। ओइ चिया लभर, कहाँ नरिवल बोकेर बसेको?
भ्लग सुरु भयो भनेको होइन?
भ्लग सुरु भइसक्यो, नरिवल बोकेर बसिरहेछ। ओइ कस्तो पागल के गर्छ?
भ्लग सुरु, भ्लग सुरु। ए क्या बिच गर्नु भयो।
खै बहिनी कहाँ गयो? Hello, big fan, big fan है म तिम्रो। चिया खाने ठाउँमा आएको त यहाँ आँखाको पावर चेक हुँदैछ। तपाईँको आँखा के छ, देख्छ?
ल म उयो गरेर
आँखा मेरो एकदम क्लियर छ।
तपाईँहरू पनि पढ्नु त ओ पर त्यहाँ के लेखेको छ भनेर। अब मेरो त आँखा देख्दैन, गाउँली त गयो। पढ्नु गएको त ओइ?
होइन मोबाइल
ए
साकारले पनि देख्दैन।
साकार दाइले पनि देख्दैन, मैले पनि देख्दिनँ, विशाल दाइले पनि, सब अन्धा ग्याङ थुप्रेको छ एक ठाउँमा। अब चियाको पर्खाइमा हो हामी चाहिँ।
म त देख्छु
चिया आउनु त आयो, तर यो चिया यस्तो गुलियो थियो कि बा। ओइ तर सकेछ त दुइटा,
दुईजनाले गुलियो खाइस्, हामीले त मगाएको फेरि।
हामीलाई ल्याइदिएन चिया,
खाइसकेर।
फेरि आइसकेछ चिया। तर अघि चाहिँ गुलियो भएर पठाएको थियो। दाइको त के हो यो दाइ?
थुक्पा, चिकन थुक्पा हो,
पोर्क थुक्पा, चिकन कि पोर्क हो यो?
चिकन हो।
बाहुनको छोरा चिकन खान मिल्दैन क्या, पोर्क खान मिल्दैन।
तपाईँले खान नमिल्ने चिकन हो।
ए हो र, खै मलाई दिनु त, म चाख्छु नि।
तर
ओइ पोर्क छ यहाँ, के को चिकन हुन्छ हौ?
सुँगुर हौ
ए बाहुनले सुगर खान्छ भनेको लास्टमा सुगर पो रहेछ।
जनाइ चाहिँ धन्न रहेनछ है।
यस, हामीले अरू अरू के के खानेकुरा पनि अर्डर गरेको छ। अब let's see what's coming in.
फ्याट परेछ।
तर भाइ तैँले एकदम चिया चाहिँ सबैभन्दा खतम ठाउँमा ल्याइस् क्या, चिया खुवाउँछु भनेर ल्याएको यहाँ।
मिठो लागेन? खै ल्याउनु त चाहिँ म त।
यो त ठिकै छ, अब त्यस्तो उयो छैन।
यो त अब कन्सिडर गरौँ न। खाली छ
मिठो छ, मिठो मिठो छ। दुध चाहिँ यहाँको बाक्लो हुन्छ क्या।
एउटा अप्रोच आयो,
र अब चाहिँ
कियाको, टाटा कियाको, ए कियाबाट।
किया हो किया, अस्तिको अप्रोच आयो,
थुक्पा आयो। म धेरै पछि थुक्पा खान आँटेको। Not good not bad, ठिकै छ। वाउ छैन, धेरै भयो दाइ त्यो यस्तो वाउ थुक्पा नखाएको। तपाईँको पर्क डामेको कस्तो छ?
ठिकै छ। म त थुक्पा त त्यस्तो फ्यान होइन यार।
ठिकै छ है।
मात्रै फरक छ होइन,
हम काले है तो क्या हुआ दिल वाले
उहाँहरूलाई पुग्छ 1 point
एकछिन एकछिन
है।
something मात्रै फरक छ
इधर हो, अब गाउनु न।
ल भन्ने आइज छोरा आइज।
लोधेको। अब त्यसको कति चाहिँ हेर्ने, डिस्काउन्ट
होइन हौ।
मलाई देखाएर चाहिँ भन्नु
गरेपछि
ए अनि म
ए
दिएको छ भने दाइलाई दिनुपर्छ।
पनि त हो नि त। ल भन ल न, ल सुरु।
यहीँ छ त भन्ने चिज के छ?
ल गीत गाइदिन्छु म
तपाईँ त अलिअलि हेर्दा त लता मङ्गेश्वर जस्तो देख्नुहुन्छ त।
फेरि बोलो।
ल त ल,
हो भनेको।
ल गीत गाम
सागर दाइ लता मङ्गेश्वर जस्तो देख्नुहुन्न?
साकार आइज। त्यस्तो चाहिँ होइन कि म
कहाँ लता मङ्गेशकर
को जस्तो
गाइदिउँ गीत गाइदिउँ दाइ,
रेशमा खातुन जस्तो।
गीत गाएर राखिदेऊ न।
गाउनु नि त।
बलिउडको ब्ल्याक हिरोइन बिपाशा बासु जस्तो देखिन्छ मेरो बहिनी।
हजुर
कि त स्मिता पाटिल भन्थ्यो।
चिन्दा पनि चिन्दैन होला दाइ फेरि।
एकछिन। ओहो आयो है आयो, आजको हाम्रो डिनर यही हो, माछा। आज माछा खाएर हेरिरहने हो।
यत्रो अगाडि देखाएर यस्तो अनुहार देखाउँछ होला यो केटाले। छ्या म त यहाँ पो बस्नु पर्यो।
ओहो
भाइ
दामी रहेछ त हौ
कहाँ गएर आएको?
माछा।
अब त माछा खानु।
अघिको भिडियो हालिसक्यौ?
ओ म्यारिनेसनै क्या दामी छ। ओ विशाल भाइ, ल अब चाहिँ म तपाईँहरूलाई एउटा सुन्दर मिठो मुस्कानवाला गीत मिठो गाना सुनाउनु गइरहेको छु र यो गीतको बोल छ, म सिक्दैछु। 1 2 3 4 5 6। यसलाई चाहिँ क्याप हो। लामो रहेछ, यो त आएन मलाई। मलाई एउटा गाना चाहिँ ओपर पहिलादेखि बजाउँदै भयो। कुन गाना होला? चाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। खोइ गयो त गाउने मान्छे, यहाँ आइज न। मलाई पनि आउँछ गिटार बजाउनु, गिटारको तालमा लय मिलाउनु, तर लयमा त्यही गाना गाउनु चाहिँ आउँदैन अलि मलाई। सक्यो। माइक खै विशाल, माइक खै? माया गर्छु भनेका भावना पक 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 गाउनु पऱ्यो है। ल ल ल ल, ल अब भाइले चाहिँ मुटुदेखि भन्ने गाना सुनाउने अरे।
तपाईँ गाउनु न।
ओइ हल्ला, कमल के हो तेरो नाम?
कमल दरलाइन मगर।
मगर हो त। So Kamal Magar भाइ on the guitar,
The vocalist in the
चोलाइहिँड्ने यो समयले गाना।
लागि कताक छ माया गर्छु मायालु, के माया त्यो साँचो थियो, पुरा हुन्छ भनेका भावना हुने हो कि हुँदैन, भुलि जान्छु भनेका भावना अझै रहन्छ कि मनैमा, झरेका सपनालाई बचाउन खोज्दैछु मरेका
गर्छु भनेका सबले अफ गरिसक्यो होला यार, पज सकिसक्यो video. Thanks for watching. End of today's vlog. See you in the next vlog. Good night.